ओम। आज 2082 साल चैत 9 गते सोमबार पातञ्जल योग सूत्रहरूको व्याख्या गर्ने क्रममा आज विभूति पादको सूत्र नम्बर 25 माथि प्रकाश पार्न गइरहेको छु। सूत्र यस प्रकार रहेको छ: प्रवृत्त्यालोकन्यासात् सूक्ष्म व्यवहित विप्रकृष्ट ज्ञानम। यसलाई पदविच्छेद गरेर भन्दाखेरि प्रवृत्ति आलोक न्यासात् सूक्ष्म व्यवहित विप्रकृष्ट ज्ञानम यसरी भन्न सकिन्छ। यसमा पतञ्जलि ऋषिले तीनवटा सिद्धिहरूको बारेमा व्याख्या गर्नुभएको छ। जस्तै सानोभन्दा सानो वस्तु पनि देख्न सकिन्छ, टाढाभन्दा टाढाको वस्तु पनि देख्न सकिन्छ र गर्भभित्र लुकेर रहेको कुनै बन्द बाकसभित्र, बन्द कोठाभित्र, बन्द घरभित्र लुकेर बसेको वस्तुलाई पनि देख्न सकिन्छ भन्ने चाहिँ तीनटा सिद्धिहरूको व्याख्या यसमा गरिएको छ। अब पहिले यी सूत्रका प्रत्येक शब्दहरूको एक एक अर्थ भनौँ। जस्तै प्रवृत्ति भन्ने पहिलो शब्द छ। प्रवृत्ति भनेको चाहिँ समाधिपादको सूत्र नम्बर 36 मा वर्णन गरिएको विशोका वा ज्योतिष्मती भन्ने सूत्र छ। त्यसले के भन्छ भने शोकरहित प्रकाशवान जुन प्रवृत्ति छ त्यो पनि के हो त भन्दाखेरि योगमा सफलता प्राप्त गर्ने एउटा उपाय हो भनेर त्यहाँ भनिएको छ। अब त्यो शोकरहित र प्रकाशवान जुन प्रवृत्ति हो त्यो प्रवृत्तिमा भिजिसकेपछि, त्यो प्रवृत्तिमा पुगिसकेपछि अनि जान्नुपर्ने कुराहरू सबै जानिएको हुन्छ, बाँकी केही पनि रहँदैन, सबै थोकको जानकारी प्राप्त हुन्छ। एउटा प्राणीले, आत्माले जान्नुपर्ने कुरा, अधिकतम कुरा जे हो त्यो सबै प्राप्त गरिसकेको हुन्छ भनेर चाहिँ भनिन्छ। हो, त्यही प्रवृत्तिलाई नै यहाँ प्रवृत्ति भन्ने शब्दले जनाउन खोजेको हो। त्यस्तै अर्को शब्द छ आलोक। आलोक भनेको प्रकाश, उज्यालो, ज्योति। यसलाई प्रवृत्ति आलोक पनि भनिन्छ, आलोक प्रवृत्ति पनि भन्न सकिन्छ, ज्योतिष्मती आलोक पनि भन्न सकिन्छ, ज्ञान पनि भन्न सकिन्छ, सात्विक गुणयुक्त प्रवृत्ति पनि भन्न सकिन्छ। किनभनेदेखि सत्व भनेको ज्योतिष्मती हुन्छ, ज्योतिष्मती भनेको प्रकाशशील हुन्छ। जस्तै सूर्यको प्रकाशमा घटपट आदि सबै थोक छर्लङ्ग देखिन्छ, त्यस्तै गरी यो प्रवृत्तिको प्रकाश उज्यालो परिसकेपछि जान्नुपर्ने कुराहरू सबै जान्न सकिन्छ, जहाँको कुरा पनि जान्न सकिन्छ, टाढाको पनि जान्न सकिन्छ, नजिकको पनि जान्न सकिन्छ, सानो पनि जान्न सकिन्छ, ठुलो पनि जान्न सकिन्छ, कोठाभित्रको पनि जान्न सकिन्छ, कोठा बाहिरको पनि जान्न सकिन्छ, बाकसभित्रको पनि जान्न सकिन्छ, बाकस बाहिरको पनि जान्न सकिन्छ भनेको हो। त्यस्तै अर्को शब्द छ न्यासात। न्यासात भनेको राख्नाले, केन्द्रित गर्नाले, फोकस गर्नाले, यसको प्रभाव क्षेत्रभित्र पार्नाले भन्ने यसको अर्थ हुन्छ। अर्को शब्द छ सूक्ष्म। सूक्ष्म भनेको अत्यन्त सानो, अति सूक्ष्म, इन्द्रियातीत, इन्द्रियको क्षमताले नभ्याउने भनेको पाँच ज्ञानेन्द्रियको क्षमताभन्दा बाहिरको कुरा पर्यो। त्यसकारण यसलाई चाहिँ अदृश्य पनि भनिन्छ। परमाणु जस्तो, अदृश्य परमाणु जस्तो कुरालाई पनि जान्न सकिन्छ भन्न खोजेको हो सूक्ष्म भनेको। त्यस्तै व्यवहित भनेको व्यवधान रहेको, व्यवधान सहितको, ढाकेको, छेकेको, कुनै व्यवधानयुक्त आँखा वा देख्नुपर्ने वस्तु, देख्नुपर्ने द्रव्य, देख्नुपर्ने पदार्थको बिचमा चाहिँ कुनै चिजले छेकेको छ, व्यवधान छ भने त्यो अवस्थालाई चाहिँ भनिन्छ व्यवहित। जस्तै जमिन मुनिका खानीहरू, बाकसभित्रका किताबहरू, बाकसभित्रको धन अथवा भित्तो पछाडि कोठाभित्रको चाहिँ वस्तुहरू, शरीरभित्रका विभिन्न अङ्ग र वस्तुहरू भनेर चाहिँ त्यसरी लिनु बुझ्नु पर्यो। अब विप्रकृष्ट भनेको टाढाको, दूर देश स्थित रहेको भनेर बुझ्नु पर्यो। ज्ञानम भनेको ज्ञान हुन्छ, जानकारी हुन्छ, थाहा हुन्छ। समग्रमा यो सूत्रको अर्थ के हुने भयो भनेदेखि ज्योतिष्मती प्रवृत्तिको उज्यालो प्रकाश परिसकेपछि अति सूक्ष्म वस्तु पनि देख्न सकिन्छ, अति टाढाको वस्तु पनि देख्न सकिन्छ र गर्भभित्र रहेको कुनै वस्तुले छेकेको ढाकेको वस्तुलाई पनि देख्न सकिन्छ भन्ने चाहिँ यस सूत्रको अर्थ हो। अब आजकल चाहिँ वैज्ञानिकहरूले के गर्दछन् भनेदेखि विभिन्न उपकरणहरू प्रयोग गरेर, जस्तै सूक्ष्मदर्शक यन्त्र भयो, दूरदर्शक यन्त्र भयो, क्षकिरण भन्छ, एक्सरे, रेडियो साउन्ड भयो, राडार भयो, यिनीहरूको प्रयोग गरेर दूर आकाशमा रहेको, भूगर्भमा रहेको सूक्ष्माति सूक्ष्म वस्तु, समुद्रको तलभित्र रहेको, समुद्रको पिँधमा रहेको, शरीरको भित्री भागमा रहेको यस्ता वस्तुहरू, परमाणु जस्ता अति साना अदृश्य वस्तुहरूलाई हेर्ने देख्ने काम अहिले गर्छन् र अझै अनुसन्धान पनि गरिरहेका छन्। तैपनि यी वैज्ञानिकहरूले हाम्रा ऋषि महर्षिहरूले जे जति ज्ञान प्राप्त गरेका थिए, जुन विधि प्रविधि र टेक्निक प्राप्त गरेका थिए, त्यो अझसम्म पुरा प्राप्त गर्न सकेका छैनन्। हाम्रा ऋषि महर्षिहरूले हजारौँ वर्ष पहिले प्राचीन कालमा नै के गरे त भन्दाखेरि ज्योतिष्मती प्रकाशको बलमा यी सारा कुराहरूको जानकारी प्राप्त गरे। तर यी जानकारी प्राप्त गर्ने जुन टेक्निक विधि प्रविधि हुन्, यिनलाई यिनीहरूले प्रदर्शन गर्दैनन्, उपयोग गर्दैनन् र अहङ्कार पनि गर्दैनन्, घमण्ड पनि गर्दैनन्। किनभनेदेखि यिनीहरू त्यसरी घमण्ड गर्यो भने, यिनीहरूको उपयोग गर्यो भने आफ्नै शक्ति क्षय हुन्छ, आफ्नै मुक्तिको मार्ग चाहिँ अवरुद्ध हुन्छ भन्ने कुरोप्रति उनीहरू सजग छन्। त्यसो हुनाले उनीहरूले बाहिर प्रकट मात्र नगरेका हुन्, तर यो कुराहरू हाम्रा ऋषि महर्षिहरूले गरेका छन् र आज भोलि पनि केही सिद्ध महात्माहरूले यो कार्य गर्न सक्दछन् भन्ने कुरो हामीले स्पष्टसँग भन्न सक्छौँ। नत्र शरीर संरचनाको जानकारी, परमाणुको जानकारी, महतत्वको जानकारी, अहङ्कारको जानकारी, हाम्रो शरीरभित्र 72 करोड 72 लाख 72,210 नाडी छन् भन्ने कुराको चाहिँ गणना, यो सबै कसरी गरे त? त्यति बेला कुनै साधन थिएन। हाम्रा ऋषि महर्षिहरूले नै के गरे त भन्दा यो ज्योतिष्मती प्रवृत्तिको आधारमा यसलाई प्राप्त गरेका हुन्। अब वैज्ञानिकहरू पनि त्योभन्दा माथि पुग्न सकेका छैनन्। अब एउटा प्रश्न के उठ्छ भन्दाखेरि ज्योतिष्मती प्रवृत्तिको आधारमा आफ्नो मनभित्र रहेको सूक्ष्म विषयवस्तुलाई त व्यक्तिले जान्न सक्दछ, तर यो टाढा टाढा दूर आकाशमा रहेको कुनै भूगर्भभित्र रहेको वस्तुलाई पनि कसरी जान्न सक्दछ त भन्ने कुरो प्रश्न आउँछ, जिज्ञासा आउँछ। त्यो जिज्ञासाको उत्तरमा चाहिँ प्रष्ट व्यावहारिक प्रयोग यसरी भएको छ भनेर उत्तर दिने ठाउँ अझसम्म छैन। यो उत्तर हुन बाँकी नै छ। अब योगसूत्र सारमा के भनिएको छ भनेदेखि ज्योतिष्मत्या प्रवृत्त्या च प्रकाश न्यासतश्च धी सूक्ष्मस्य विप्रकृष्टस्य तथा व्यवहितस्य च। योगसूत्र सारको 157 नम्बर श्लोक हो यो। यसले के भन्छ? ज्योतिष्मती प्रवृत्ति, त्यसको प्रकाशले धी भनेको बुद्धिमानहरूले के गर्दछन्? सूक्ष्म वस्तुलाई, विप्रकृष्ट भनेको चाहिँ टाढाको वस्तुलाई, व्यवहितस्य भनेको ढाकिएको गर्भभित्र रहेको वस्तुलाई पनि थाहा पाउन सक्छन् भनेर चाहिँ भनिएको छ। अर्को कुरो के भनिएको छ भने ज्योतिष्मती स्पर्शवती तथा रसवती परा गन्धवत्या परा प्रोक्ता चतस्रस्तु प्रवृत्तय। योगका प्रवृत्तिहरू चार प्रकारका छन् रे। योगका प्रवृत्तिहरू गन्धवती छ, ज्योतिष्मती छ, स्पर्शवती छ, रसवती छ। यी मध्ये ज्योतिष्मती, स्पर्शवती र रसवती चाहिँ परा प्रवृत्ति हुन्, गन्धवती चाहिँ अपरा प्रवृत्ति हो। परा जसरी परावैराग्य र अपरा वैराग्य, अपर वैराग्य, जसरी असम्प्रज्ञात समाधि र सम्प्रज्ञात समाधिको कुरा आउँछ, त्यस्तै सम्प्रज्ञात समाधि र अपर वैराग्य सँगसँगै हुन्छ, अनि असम्प्रज्ञात समाधि र परवैराग्य सँगसँगै हुन्छ। त्यस्तै गरी यो योग प्रवृत्ति पनि के हुन्छ, ज्योतिष्मती, स्पर्शवती र रसवती चाहिँ परा हुन्, गन्धवती चाहिँ अपरा हो, प्रारम्भिक हो भनेर बुझ्नु पर्यो। गन्धवती चाहिँ प्रारम्भिक हो। यी अर्को श्लोक के भन्छ, आसाम योग प्रवृत्तिनाम यद्येकापि प्रवर्तते प्रवृत्त योगम तम प्राहुर्योगिनो योग चिन्तकः। यी चारवटा प्रवृत्ति मध्ये कुनै एउटा प्रवृत्तिमा मात्रै पनि प्रवेश गर्न सक्यो भने त्यो साधक योग प्रवृत्तिमा प्रवेश गर्यो, योगमा लाग्यो, योगी भयो, योग सुरु भयो भन्ने कुरो बुझ्नु पर्दछ भनेर यसरी यसमा भनिएको छ। श्वेताश्वतरोपनिषद अध्याय 2 को 12 नम्बर श्लोकमा के भन्छ भन्दाखेरि पृथिव्यप्तेजो निलखे समुत्थिते पञ्चात्मक योग गुणे प्रवृत्ते न तस्य रोगो न जरा न मृत्यु प्राप्तस्य योगाग्निमयं शरीरम। पृथ्वी, जल, तेज, अनिल भनेको वायु, खे भनेको आकाश, यतिमा उत्पन्न भएर यसैमा हुर्केर बढेर पाँचवटा गुणहरूले युक्त भएर योगमा जो प्रवृत्त भएको छ, त्यस्तो योगमा प्रवृत्त भएपछि जुन योगको अग्निरूपी योगमा जो प्रवृत्त भएको छ त्यस्तो साधक न कहिल्यै रोगी हुन्छ, न कहिल्यै बुढो हुन्छ, न कहिल्यै त्यसको मृत्यु हुन्छ भनिएको छ। अब बुढो त हुँदैन, रोगी त हुँदैन हुँदैन, मृत्यु पनि हुँदैन। किन भन्दा उसको जन्म नै हुँदैन। जन्म र पुनर्जन्मबाट ऊ मुक्त हुन्छ भने उसको मृत्यु कसरी हुन्छ? योगमा लागिसकेपछि मोक्ष हुन्छ, मोक्ष भएपछि जन्म र मृत्युबाट मुक्त हुन्छ, मुक्त भइसकेपछि ऊ मर्ने कुरै हुँदैन। त्यसो हुनाले योगमा लागेको, योगाग्निमा प्रवेश गरिसकेको जुन साधक छ ऊ न रोगी हुन्छ, न बुढो हुन्छ, न मृत्यु हुन्छ भनेर बुझ्नु पर्यो। वेदमा के भनिएको छ भने एकेन विज्ञातेन सर्वं विज्ञातं भवति। एउटा कुरो जानिसकेपछि सबै कुरो जाने सरह हुन्छ भनेको। यो भनाइको मतलब के भन्दाखेरि एउटा ईश्वरलाई जानिसकेपछि संसारको सबै थोक जाने सरह हुन्छ भने जस्तै यहाँ पनि यो विभिन्न चिजमा संयम गर्नुको आवश्यकता छैन। एउटै आत्मामा संयम भयो भनेदेखि अरू सबै वस्तु पदार्थ द्रव्यहरूमा संयम गर्नु पर्दैन। संयम नगरिकन स्वतः ती कुराहरू प्राप्त हुन सक्दछन्। जसरी एउटा सुनमाथि संयम गर्यो भने सुनको बारेमा यावत कुरा जानकारी प्राप्त गर्यो भने सुनबाट बनेका विभिन्न गहनाहरूको पनि एउटै अर्थ, एउटै रूप, एउटै प्रवृत्ति हुने हुनाले प्रत्येक गहनाको अलग अलग संयम गर्नुपर्ने आवश्यकता छैन। त्यस्तै एउटा माटोमाथि संयम भइसक्यो भने माटोको घैँटो, माटोको कचौरा, माटोको गमला माथि चाहिँ संयम गर्नुपर्ने आवश्यकता छैन। सबैको गुण एउटै हुन्छ, सबैको बारेमा त्यसै जानकारी प्राप्त हुन्छ। त्यस्तै गरी फलामको पनि कुरा हो। फलामको बारेमा जानिसकेपछि प्रत्येक हतियारको बारेमा जान्नुपर्ने आवश्यकता हुँदैन। त्यस्तै ईश्वर प्रकृतिका धारक, प्रकृतिका प्रेरक, प्रकृतिका साक्षी, यो विश्व ब्रह्माण्डका साक्षी परमेश्वर परमात्माको अंशको रूपमा रहेको आत्मा, जसलाई वेदले पनि परमेश्वर चाहिँ कारण स्वरूप हुनुहुन्छ। जसरी घैँटोको कारण माटो हो, जसरी गहनाको कारण सुन हो, जसरी हतियारको कारण फलाम हो, त्यसरी नै प्रत्येक जीवात्माको कारण ईश्वर हुनुहुन्छ भने एउटा ईश्वरलाई जानिसकेपछि, एउटा कारणलाई जानिसकेपछि अरू कार्यहरूको फरक फरक कार्यहरूको जानकारी लिइरहनु पर्ने आवश्यकता छैन। त्यसकारण हामीले कुनै वस्तुमा ज्ञान, जानकारी वा सूचना सङ्कलन गर्नु छ भने त्यसको मूल कारण जुन हो त्यसमा संयम गरे हुन्छ। मूल कारण भनेको आत्मा हो। आत्मामा संयम गरेपछि, आत्मसंयम गरिसकेपछि अरू कुनै पनि वस्तुमाथि संयम गर्नु आवश्यक छैन, त्यो स्वतः जानकारीमा प्राप्त हुन सक्छ भन्ने कुरो पनि यस सूत्रले सङ्केत गर्दछ। यसरी यो सूत्रमा के भनियो त भन्दाखेरि जुन प्रवृत्ति छ, ज्योतिष्मती प्रवृत्ति भनेको मात्र मात्र आत्मा साक्षात्कारको जुन अवस्थामा पुर्याउने जुन एउटा प्रवृत्ति हो, प्रकाशवान प्रवृत्ति, त्यो प्रवृत्ति प्राप्त भइसकेपछि, त्यो राखिसकेपछि, त्यसले हेरिसकेपछि के हुन्छ त भन्दाखेरि नदेखिने भन्ने कुरो केही पनि हुँदैन। चाहे त्यो जमिन मुनि लुकेको होस्, चाहे त्यो कोसौँ दूरको वस्तु किन नहोस्, चाहे त्यो अणु परमाणुभन्दा पनि अझ सानो वस्तु किन नहोस्, त्यो सबै कुरालाई हामीले देख्न सकिन्छ भनेर यसरी तीनवटा सिद्धिको बारेमा यस सूत्रमा व्याख्या गरिएको छ। थप सिद्धिहरूको व्याख्या आगामी सूत्रमा गर्ने गरी आजको लागि ओम, धन्यवाद।